अघिको प्रसङ्गबाट यो दोस्रो भाग बन्न गयो। पहिलो भाषा सिकाइ र दोस्रो भाषा सिकाइका भिन्नतालाई निम्न तालिकाबाट अझ प्रष्ट पार्न सकिन्छ। पहिलो भाषा सिकाइ आधारभूत आवश्यकताका लागि सर्वप्रथम सिकिने भाषालाई पहिलो भाषा भनिन्छ। पहिलो भाषा सिकिसकेपछि अन्य आवश्यकताका लागि सिकिने भाषालाई दोस्रो भाषा भनिन्छ। सहज र अनियन्त्रित वातावरण प्राप्त हुन्छ। कृत्रिम र नियन्त्रित वातावरण प्राप्त हुन्छ। प्रशस्त समय पाएको हुन्छ। छोटो समय पाएको हुन्छ। प्रयत्न र भुलको सहज अनुकरणबाट भाषा सिकाइ हुन्छ। सचेत अनुकरणबाट भाषा सिकाइ हुन्छ। बढ्दो उमेरसँगै भाषिक क्षमतामा परिष्कार र परिमार्जन हुँदै जान्छ। बढ्दो उमेरसँगै भाषिक परिमार्जन र परिष्कार पाउन सक्ने स्थिति रहँदैन। यो भाषा प्राप्तिसँग सम्बन्धित छ। यो भाषा आर्जनसँग सम्बन्धित छ। मस्तिष्कमा भाषिक शून्यताको स्थिति रहन्छ। मस्तिष्कमा भाषिक अनुभवहरू प्राप्त भइसकेका हुन्छन्। अनौपचारिक हुन्छ, औपचारिक हुन्छ। भाषिक बाधा र सुविधाको स्थिति रहँदैन। पहिलो भाषाको बाधा र सुविधाको स्थिति रहन्छ। भाषिक सिपमा पूर्णता प्राप्त गर्न सकिन्छ। भाषिक सिपमा पूर्णता प्राप्त गर्न सकिँदैन। भाषिक अभिप्रेरणा प्रशस्त पाइन्छ। भाषिक अभिप्रेरणा कमै पाइन्छ। भाषाको प्रारम्भिक सिप घरबाटै प्राप्त हुन्छ। भाषाका सम्पूर्ण सिपहरू प्राप्त गर्ने पहिलो प्रयासमा विद्यालयबाट सुरु हुन्छ। यसमा सिकाइका लागि निर्देशन चाहिँदैन र त्रुटिलाई खासै महत्त्व दिइँदैन। यसमा सिकाइका लागि निर्देशन र सहयोग आवश्यक छ र भाषिक शुद्धताका सापेक्षतामा त्रुटि निराकरण गरिन्छ। परिवार तथा छरछिमेकमा बढी प्रयोग गरिन्छ। समाज, राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशमा प्रयोग गरिने सम्भावना रहन्छ। माथिको अध्ययनबाट के निष्कर्षमा पुग्न सकिन्छ भने दोस्रो भाषा सिकाइभन्दा पहिलो भाषा सिकाइ केही सजिलो हुन्छ। भाषिक प्रयोगकर्ताले पाएको वातावरण, अभिप्रेरणा तथा उसमा रहेको रुचि र अरुचि नै भाषा सिकाइका प्रमुख आधारस्तम्भ हुन्। विषय र माध्यमका रूपमा पहिलो वा मातृभाषाको उपयोग। विषयका रूपमा पहिलो वा मातृभाषाको उपयोग। भाषा विचार विनिमय र पठन पाठनको माध्यम हो। भाषालाई शिक्षणको मात्र माध्यम नबनाई स्वयं पाठ्य विषयको रूपमा पनि शिक्षण गर्न सकिन्छ। मातृभाषालाई शिक्षणको एउटा विषयका रूपमा पनि उपयोगमा ल्याउन सकिन्छ। मातृभाषामा रहेका विषयगत भेदहरूको पहिचानका लागि पनि यसको उपयोग गर्न आवश्यक छ। भाषाका ध्वनि, वर्ण, शब्दभण्डार, व्याकरण, अर्थ आदि व्यवस्थालाई एउटा स्वतन्त्र विषयका रूपमा शिक्षण गर्न सकिन्छ। सबै मातृभाषाको सबल परम्परा विकास भएको हुँदैन। कथ्य रूप मात्र रहेको भाषालाई विषयको रूपमा उपयोगमा ल्याउन कठिन छ, तर लेख्य रूपमा सुदृढ परम्परा विकास भएको र भाषाको आधुनिकीकरण र मानकीकरण हुँदै आएको भाषालाई उपयोगमा ल्याउन सकिन्छ। यस्तो भाषामा भाषाको स्तरीय स्वरूप निर्धारण भएको हुन्छ। भाषाको प्रयोगसँगै कथ्य रूपमा रहेका भाषाले पनि बिस्तारै विषयगत भेद जन्माउँदै जान्छ। मातृभाषामा आफ्नो जातीय पहिचान तथा सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू रहेका हुन्छन्। साहित्य सिर्जनाले पनि भाषिक, सामाजिक तथा सांस्कृतिक पक्षको बोध गराउँछ। मातृभाषामा रहेका भाषिक व्यवस्थाहरूको पनि शिक्षणमा उपयोगमा ल्याउन सकिन्छ। प्रयोक्ताले भाषा प्रयोग गर्दै जाँदा विभिन्न विषयगत भेदहरू सामाजिक, कानुनी, सञ्चार, विज्ञान, शिक्षा, साहित्य आदि जन्मिन्छन्। यस्ता भेदबाट भाषिक अभिव्यक्तिमा कुशलता आउँछ, तर यसको उपयोग प्रयोक्ताले आफ्नो मानसिक स्तरअनुसार गर्न सक्नुपर्छ। लिखित रूपमा सबल रहेका मातृभाषामा साहित्यिक र साहित्येतर दुवै क्षेत्रलाई उपयोगमा ल्याउन सकिन्छ। मातृभाषाको वैषयिक उपयोगबाट भाषिक सिप, ज्ञान र समझदारीको विकासमा सहयोग पुग्छ। नेपालका धेरै भाषाहरू कथ्य रूपमा रहेका र लेख्य रूपमा रहेकाको पनि भाषाको स्तरीकरण नभएका कारण शिक्षणमा ल्याउन सकिने अवस्था देखिँदैन। तैपनि मातृभाषाको विकास र विस्तार भई विषयगत भेदहरू जन्मदै गए पनि तिनीहरूलाई शिक्षणीय उपयोगमा ल्याउन सकिन्छ। माध्यमका रूपमा पहिलो वा मातृभाषाको उपयोग। भाषा मानवीय वस्तु भएकाले यसलाई विचार विनिमयको सशक्त माध्यमका रूपमा लिइन्छ। भाषिक सीपहरूको सफलतापूर्वक विकासका लागि माध्यमका रूपमा मातृभाषाहरू उपयोगमा ल्याउन आउन सक्छन्। विविध विषयवस्तु, ज्ञान र अवधारणालाई सही रूपमा सम्प्रेषण गराउन माध्यम भाषाको आवश्यकता पर्दछ। भाषा शिक्षणका सन्दर्भमा माध्यम भाषाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। एउटै विषयवस्तुको बोधका लागि पनि प्रयोग गरिने भाषाले सहज र असहज बनाउने गर्छ। मातृभाषालाई माध्यम भाषाका रूपमा उपयोगमा ल्याएमा विद्यार्थीले पाठ्यवस्तु सहज किसिमले बुझ्न सक्छन्। उनीहरूको भाषिक क्षमता मातृभाषामै सीमित रहेको हुन्छ। विद्यालय शिक्षणका सन्दर्भमा प्राथमिक तहसम्म माध्यम भाषाका रूपमा मातृभाषालाई उपयोगमा ल्याउँदा शिक्षण कार्य सम्प्रेषणात्मक र व्यावहारिक बन्न सक्छ। माध्यमका रूपमा मातृभाषालाई उपयोगमा ल्याउँदा पनि निकै परिश्रम गर्नुपर्छ। ल्याउन। भाषालाई साधनका रूपमा लिँदा सिकाइ प्रभावकारी हुने त निश्चित नै छ। यसलाई अर्थपूर्ण रूपमा उपयोगमा ल्याउनका लागि मातृभाषामा पाठ्यक्रम, पाठ्यपुस्तक तथा सन्दर्भ पुस्तकहरू उपलब्ध हुनुपर्छ र शिक्षक पनि तालिमप्राप्त तथा सम्बन्धित भाषाका संरचनात्मक विशेषतासँग परिचित हुनुपर्छ। विद्यालयका गतिविधि तथा मातृभाषामा आधारित हुनुपर्छ। शिक्षणका सम्पूर्ण कार्यकलाप मातृभाषामा नै सञ्चालन गर्नुपर्छ। कथ्य र लेख्य दुवै माध्यमका रूपमा मातृभाषालाई उपयोगमा ल्याउन सकिन्छ। मातृभाषाको सान्दर्भिक उपयोगका लागि अभिव्यक्तिका दुवै माध्यम प्रभावकारी हुनुपर्छ। नेपालको संवैधानिक प्रावधान हेर्दा 47 देखि नै प्राथमिक शिक्षाको माध्यमका रूपमा मातृभाषालाई उपयोगमा ल्याउन सकिने कुरा उल्लेख गरिएको छ। राष्ट्रिय भाषानीति सुझाव आयोग 2050 ले माध्यम भाषाको रूपमा मातृभाषालाई प्रयोगमा ल्याउन सकिने बताएको थियो। आफ्नो आफ्नो भाषाको विकास गर्न, भाषा र संस्कृतिप्रति रुचि जगाउन, बालसुलभ शिक्षा तथा सिकाइलाई गन्तव्यमुखी बनाउन माध्यम भाषाको महत्त्वपूर्ण भूमिका रहन्छ। मातृभाषालाई माध्यम भाषाको रूपमा उपयोगमा ल्याउनका लागि सम्बन्धित भाषाको मानक स्वरूप निर्माण भएको हुनुपर्छ र शिक्षणसँग सम्बन्धित सबै पक्ष, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक, विद्यालय गतिविधिको कुशल संयोजन हुनुपर्छ, नत्र यो प्रचारमुखी मात्र हुन्छ। पहिलो वा मातृभाषाको रूपमा नेपाली शिक्षण। नेपालमा बसोबास गर्ने भाषिक समुदायमध्ये लगभग आधा समुदायले नेपाली भाषाको प्रयोग गर्छन्। पहिलो भाषा व्यक्तिले जन्मजात रूपमा प्राप्त गर्छ र उसले पाएको वातावरण र अभिप्रेरणाका माध्यमले प्रयत्न र भुलको सिद्धान्तका आधारमा अनौपचारिक रूपमै भए पनि भाषाको परिष्कार र परिमार्जन गर्दै जान्छ। मातृभाषा वा पहिलो भाषा नेपाली हुने विद्यार्थीलाई नेपाली सिकाउनु भनेको पहिलो भाषाको रूपमा नेपाली शिक्षण गर्नु हो। भाषिक प्रयोगका सन्दर्भमा पहिलो भाषा नेपाली हुने विद्यार्थी केही अगाडि रहे पनि भाषिक सीपको सन्तुलित विकास तथा स्तरीय शुद्ध र मानक भाषाको नजिक पुग्न नसक्ने स्थिति पनि रहन्छ। तसर्थ नेपाली मातृभाषा नै भएका वक्ता भए पनि उनीहरूलाई भाषिक सीपको परिष्कार, परिमार्जन र शुद्ध रूप सिकाउन पहिलो भाषाको रूपमा नेपाली शिक्षण आवश्यक छ। पहिलो भाषाको रूपमा नेपाली शिक्षणको आवश्यकतालाई निम्नानुसार बुँदागत रूपमा प्रष्ट पार्न सकिन्छ। भाषिक त्रुटिहरूको निराकरण गर्दै स्तरीय नेपाली भाषा सिकाउन, भाषिक सीपहरूको समतुल्य रूपमा प्रभावकारी विकास गराउन, भाषाको कथ्य भेद थाहा पाउन र स्तरीय लेख्य रूपको प्रयोग गराउन, नेपाली भाषाको उपयुक्त भाषिक व्यवस्था थाहा पाई सो अनुरूप प्रयोग गराउन, नेपाली भाषामा रचिएका साहित्यिक कृतिको आस्वादन गर्न तथा सृजनात्मक क्षमताको विकास गराउन, प्राविधिक तथा पारिभाषिक शब्दावलीको उचित प्रयोग पहिल्याउन, ज्ञान विज्ञानका विविध पक्षको जानकारी लिन।
भाषाको कथ्य भेदभन्दा माथि रही लेख्य रूपमा प्रयुक्त भाषाको शुद्ध र स्तरीय स्वरूपको ज्ञान प्राप्त गर्न पहिलो भाषाको रूपमा नेपाली शिक्षण गरिन्छ। नेपाली भाषा शिक्षणलाई प्रभावकारी बनाउन प्रस्तावित वर्णनात्मक र उत्पादनात्मक पद्धतिको उपयोग गर्दै विद्यार्थी सहभागितामूलक विधि, शिक्षण सामग्रीको यथोचित प्रयोग तथा भाषा शिक्षणका सामान्य पद्धतिलाई प्रयोगमा ल्याई समसामयिक र सम्प्रेषणात्मक शिक्षणमा जोड दिइन्छ। दोस्रो भाषाको रूपमा नेपाली शिक्षण। एउटा भाषिक अनुभव प्राप्त गरिसकेपछि सिकिने अर्को भाषालाई दोस्रो भाषा भनिन्छ। सचेत अनुकरण र अभ्यासका माध्यमबाट दोस्रो भाषा सिकिन्छ। दोस्रो भाषा सिकाइमा पहिलो भाषाको अनुभवको प्रभाव पनि प्रशस्त पाइन्छ। त्यो अनुभव सकारात्मक र नकारात्मक दुवै हुन सक्छ। भाषिक दक्षतामा अभिवृद्धि गर्न र पहिलो भाषा सरह विविध गतिविधिमा सहभागी हुनका लागि दोस्रो भाषा शिक्षणको आवश्यकता छ। दोस्रो भाषाका रूपमा नेपाली सिक्ने सिकारुले उच्चारण, वर्णविन्यास, व्याकरण, शैली आदि पक्षमा त्रुटि गर्ने सम्भावना रहन्छ। दोस्रो भाषा सिकाइमा नियन्त्रित, अस्वाभाविक र कृत्रिम वातावरण देखा पर्ने भएकाले भाषा सिकाइ कठिन हुने देखिन्छ। सामान्यतया दोस्रो भाषा सिकाइ प्रक्रिया तीन प्रकारले हुने गर्दछ। औपचारिक रूपमा अध्ययन, अनौपचारिक रूपमा अध्ययन, निजी रूपमा अध्ययन। उक्त प्रक्रियाबाट सिकारुले आफ्नै प्रयासबाट पहिलो भाषा प्राप्त गरिसकेपछि दोस्रो भाषा सिक्दछ, जसका कारण सिकाइमा सहजता नहुन सक्छ। दोस्रो भाषा सिकाइका सन्दर्भमा सिक्न आउने सिकारु विद्यालय जानुपूर्व नेपाली भाषा पटक्कै नजानेको वा विद्यालय जानुपूर्व नेपाली भाषा केही रूपमा जानेको दुवै प्रकृतिका हुन सक्छन्। नेपाली भाषाको बढ्दो विकास, विस्तार र प्रयोगका कारण पनि दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गराउन आवश्यक छ। दोस्रो भाषाका रूपमा नेपाली शिक्षणको आवश्यकता तथा कारणलाई निम्नलिखित बुँदामा स्पष्ट पार्न सकिन्छ। नेपाली भाषालाई सम्पर्क तथा कामकाजको भाषाका रूपमा विकास गराउन, नेपाली भाषालाई अध्ययन र अध्यापनको माध्यम बनाउन, स्तरीय नेपाली भाषा सिक्न तथा सक्षम रूपमा दोस्रो भाषाका गतिविधि सञ्चालन गर्न, नेपाली भाषाका साहित्यिक कृति तथा सांस्कृतिक पक्षको ज्ञान प्राप्त गर्न, भाषिक त्रुटि सुधार गर्न, भाषिक पछौटेपनलाई निराकरण गर्न, दोस्रो भाषाका रूपमा नेपाली शिक्षण प्रभावकारी रूपमा सम्पन्न गर्न पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र प्रक्रिया तथा मूल्याङ्कन विधिमा सुधार गर्नुपर्छ। त्यसका साथै दोस्रो भाषाका रूपमा नेपाली सिक्दा पाउने वातावरण तथा सिकारुको लगनशीलताको पनि मुख्य भूमिका रहन्छ। द्विभाषिक तथा बहुभाषिक परिवेशमा नेपाली शिक्षण। नेपाल बहुभाषिक मुलुक हो। एउटै समाजमा पनि विभिन्न भाषाहरू बोलिन्छन्। दुई भाषाको प्रयोग गर्ने स्थितिलाई द्विभाषिक र दुईभन्दा बढी भाषाको प्रयोग गर्ने स्थितिलाई बहुभाषिक भनिन्छ। एउटै कक्षाकोठामा दुईवटा मातृभाषा प्रयोग गर्ने विद्यार्थीलाई सँगै राखेर शिक्षण गर्ने प्रक्रियालाई द्विभाषिक परिवेशमा नेपाली शिक्षण भनिन्छ। नेपाली मातृभाषा र नेवारी मातृभाषीलाई एकै ठाउँमा राखेर स्तरीय नेपाली शिक्षण गर्नु यसको उदाहरण हो। भाषा शिक्षणका सन्दर्भमा एउटै कक्षाकोठामा दुई वा दुईभन्दा बढी मातृभाषा भएका विद्यार्थीको सम्मिश्रणको स्थितिलाई द्विभाषिक तथा बहुभाषिक परिवेश भनिन्छ। एक भाषिक विद्यार्थी भएको ठाउँभन्दा बहुभाषिक विद्यार्थी भएको ठाउँमा भाषा शिक्षण कठिन हुन्छ। नेपाली भाषा मातृभाषाको रूपमा प्रयोग गर्ने विद्यार्थीका बीच विविध भाषिक भेदका कारण भाषामा असमानताहरू भेटिन्छ भने बहुभाषिक परिवेशमा भाषा शिक्षण गर्दा विभिन्न भाषाभाषीहरू एकै स्थानमा रहने हुँदा भाषिक असमानता भेटिनु स्वाभाविक हुन्छ। उदाहरणका लागि एउटै कक्षामा तामाङ, नेवार, शेर्पा, मगर, थारू आदि विद्यार्थीलाई सँगै राखेर स्तरीय नेपाली भाषा शिक्षणको प्रयासलाई बहुभाषिक परिवेशमा नेपाली शिक्षण भनिन्छ। बौद्धिकताको विकास, पेसा व्यवसायको आबद्धता, सामाजिक पदप्रतिष्ठा तथा आपसी संस्कृतिबोध गर्न आवश्यक भएकाले पनि नेपालमा बहुभाषिक स्थितिको सिर्जना भएको पाइन्छ। नेपालको पहाडी इलाकाका केही विद्यालयमा एकभाषिक विद्यार्थीहरू पाइए पनि अन्य इलाकामा यस्तो स्थिति कमै छ। बहुभाषिक परिवेशमा पनि एउटै भाषा परिवारका विद्यार्थी रहेमा सिकाइ सजिलो हुन्छ भने फरक फरक भाषा परिवारका विद्यार्थी रहेमा सिकाइ जटिल हुन्छ। बहुभाषिक परिवेशमा दुई वा दुईभन्दा बढी भाषा प्रयोग गर्ने विद्यार्थीलाई एउटै स्थानमा राखेर नेपाली भाषा शिक्षण गर्नुपर्ने भएकाले कठिनाइको स्थिति देखापर्छ। यस्तो कक्षा कोठामा शिक्षण गर्ने शिक्षक तालिमप्राप्त हुनुपर्छ। प्रारम्भमा भाषा शिक्षकले बहुभाषिक विद्यार्थीको सङ्ख्या र उनीहरूको भाषिक पृष्ठभूमिको पहिचान गरी शिक्षण गर्नुपर्छ। भाषा परिवारमा रहेका समान र असमान पक्षमा ध्यान दिँदै विद्यार्थीले प्रयोग गर्ने भाषाको तुलनात्मक अध्ययन गर्ने काममा पनि शिक्षक होसियार हुनुपर्छ। विद्यार्थीका वैयक्तिक भिन्नता तथा भाषा प्रयोग गर्दा देखिएका समस्या पनि विचार पुर्याउनुपर्छ। द्विभाषिक बहुभाषिक परिवेशमा नेपाली भाषा शिक्षण गर्दा विद्यार्थीले प्रयोग गर्ने भाषाको भाषिक व्यवस्थामा शिक्षक परिचित हुनुपर्छ र उचित शिक्षण प्रविधिको प्रयोग गरी शिक्षण गर्नुपर्छ। शिक्षण सामग्रीको सार्थक प्रयोग गर्दै सिप केन्द्रित अभ्यासात्मक कार्यहरू अगाडि बढाउनुपर्छ। योजनाबद्ध शिक्षण, प्रयुक्त भाषाका विकल्पसहित पाठ्यपुस्तक र पाठ्य सामग्री निर्माण, दुवै भाषामा वैकल्पिक मूल्याङ्कन परीक्षा, पुनर्बलयुक्त शिक्षण, मातृभाषाबाट क्रमशः लक्ष्यतिर उन्मुख व्यावहारिक र सम्प्रेषणात्मक शिक्षण पद्धति अँगाली शिक्षण गरेमा द्विभाषिक बहुभाषिक परिवेशमा नेपाली शिक्षण प्रभावकारी देखिन्छ। यस्तो परिवेशमा शिक्षण गर्नका लागि अपनाइने विधि र पद्धतिमा निश्चित सीमा रहँदैन। तसर्थ भाषा शिक्षकले विद्यार्थीको भाषिक पृष्ठभूमिलाई ख्याल गरी तत्कालीन परिस्थितिका लागि सुहाउँदो शिक्षण प्रक्रिया अवलम्बन गर्नुपर्छ। द्विभाषिक तथा बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षण निम्नानुसार गर्न सकिन्छ। शिक्षक कक्षा कोठाको भाषामा परिचित हुनुपर्ने। शिक्षक कक्षा कोठाको भाषामा परिचित हुनुपर्ने। शिक्षक शिक्षण विधि र प्रविधिमा परिचित हुनुपर्ने। विद्यार्थीको भाषिक पृष्ठभूमि पहिचान गर्ने। विद्यार्थीको भाषिक वैयक्तिकता पत्ता लगाउने। कठिनाइ स्तर निक्ल्यौन गर्ने। भाषा परिवारका आधारमा विद्यार्थीलाई विभाजन गर्ने। समपारिवारिक भाषिक विशेषतालाई एक ठाउँमा राख्ने। विद्यार्थीलाई समूहमा विभाजन गर्ने। योजनाबद्ध शिक्षण गर्ने। शिक्षण सामग्रीको प्रभावकारी प्रयोग गर्ने। सिप केन्द्रित अभ्यासात्मक कार्यकलाप सञ्चालन गर्ने। मूल्याङ्कन परीक्षामा दुवै भाषाको प्रयोग गर्ने। सिकाइ कठिनाइ वा गल्तीको पहिचान गर्ने। समस्यायुक्त पक्षको समाधान गर्ने र कक्षा कार्य वा योजना कार्यमा समान सहभागिता सृजना गर्ने। सरकारी कामकाजको भाषाका रूपमा नेपाली शिक्षण। नेपालमा विभिन्न भाषा बोलिन्छन्। नेपालमा बोलिने नाम नखुलेका भाषाहरूमध्ये सबभन्दा बढी वक्ता भएको भाषा पनि नेपाली नै हो। अन्य भाषाका तुलनामा नेपाली भाषाको सुदृढ परम्परा रहेको छ र यो भाषा प्रयोग गर्ने जनसङ्ख्याले पनि लगभग आधा हिस्सा ओगटेको छ। नेपाली भाषा संवैधानिक मान्यता प्राप्त सामाजिक सम्पर्कको भाषा हो। नेपाली भाषालाई नेपालको अन्तरिम संविधान 2063 को भाग 1 धारा 5 को उपधारा 2 र 3 मा सरकारी कामकाजको भाषाको रूपमा उल्लेख गरिएको छ। नेपालको संविधान 2072 को भाग 1 धारा 7 को उपधारा 1 र 2 मा सरकारी भाषा सम्बन्धी व्यवस्था गरिएको छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानेको छ। त्यसैगरी नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने कुरा उल्लेख गरेको छ। नेपाली भाषा राष्ट्रिय गतिविधिको भाषा, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अन्तर्गतका सम्पूर्ण निकायहरूमा प्रयोग गरिने सरकारी कामकाजको भाषाका रूपमा पनि चिनिएको छ। नेपाली भाषाको प्रयोग विस्तार पूर्व मेचीदेखि पश्चिम महाकाली हुँदै भारत, भुटान, बर्मा, श्रीलङ्का, थाइल्यान्ड, बेलायत, रुस, अमेरिका लगायतका स्थानमा समेत भएको छ। नेपालका अरू भाषा निश्चित सीमा र भौगोलिक क्षेत्रमा मात्र प्रयोग गरिने भएकाले तिनीहरूका सापेक्षतामा नेपाली भाषा भाषिक सम्पर्क, सञ्चार र सरकारी कामकाजको भाषाका रूपमा स्थापित भएको छ। नेपाली भाषाका प्रयोजनपरक भेदहरू बढ्दै गएको सन्दर्भमा प्रशासनिक क्षेत्रमा प्रयोग हुने भाषिक ज्ञान प्राप्त गर्न पनि नेपाली भाषा शिक्षणको आवश्यकता रहेको छ।
सरकारी कामकाजको भाषाका रूपमा नेपाली शिक्षणको आवश्यकतालाई निम्नलिखित बुँदामा प्रष्ट पार्न सकिन्छ। नेपाली भाषाको शुद्ध, स्पष्ट र स्तरीय रूप सिकाउन। भाषाको विषयगत भेद कानुन, प्रशासन, शिक्षा, स्वास्थ्य, कृषि, सञ्चार आदि उल्लेख गर्न। सम्पर्क भाषाका रूपमा स्थापित गराउन। भाषिक बोध र अभिव्यक्तिमा क्षमता अभिवृद्धि गर्न। सरकारी कामकाजमा प्रयोग गरिने भाषाका विशिष्ट र स्तरीय स्वरूप परिचित हुन। सरकारी कामकाजमा औपचारिक रूपमा प्रयोग हुने निवेदन, उजुरी र रजिस्ट्रेसन आदि पक्षको आवश्यकता अनुसार उपयुक्त प्रयोगमा ल्याउन। सरकारी कामकाजमा सम्प्रेषणता र बोधगम्यता सिर्जना गर्न। सरकारी कामकाजका रूपमा नेपाली भाषा शिक्षण पहिलो भाषा सरह, पहिलो र दोस्रो भाषाको सङ्क्रमण सरह र पूर्ण दोस्रो भाषा सरह तीन किसिमको हुन सक्छ। शिक्षण विधि र पद्धतिको उपयोगमा ल्याउँदा पनि यी तीन पक्षलाई ध्यान दिनुपर्छ। औपचारिक सन्दर्भमा प्रयोग गरिने भएकाले नेपाली भाषामा स्तरीयता र परिष्कार पनि नितान्त आवश्यक छ। सेवा लिने र दिने दुवैमा नेपाली भाषाको सहज सञ्चार हुन सकेमा कार्यकुशलतामा अभिवृद्धि हुन्छ। त्यसैले सरकारी कामकाजको भाषाका रूपमा नेपाली शिक्षण अत्यावश्यक छ। विदेशी भाषाका रूपमा नेपाली शिक्षण। आफ्नो घर परिवार, समाज तथा राष्ट्रभाषाभन्दा बाहिरको भाषालाई विदेशी भाषा भनिन्छ। विदेशी भाषा अन्तर्राष्ट्रिय समझदारी विकासका लागि सिकिन्छ। नेपाली भाषा सम्पर्क भाषा, दोस्रो भाषा तथा सरकारी कामकाजको भाषाका रूपमा प्रयोग हुँदै आएको छ। पहिलेको परिस्थितिमा नेपाली भाषी वक्ताको सङ्ख्या नेपाल बाहिरका देशहरूमा पनि बढ्दै गएको छ। अहिलेको परिस्थितिमा, पहिले भाषा अहिलेको नेपाली भाषा नेपाल बाहिरका व्यक्तिले समेत सिक्न थालेका छन्। नेपाली भाषा अहिले नेपालीहरूका लागि मात्र नभएर अन्य देशका व्यक्तिका लागि समेत उपयोग हुँदै आएको छ। भाषिक ज्ञानका साथै आपसी मेलमिलाप तथा नेपालको विविध गतिविधि थाहा पाउनका लागि पनि नेपाली भाषा विदेशी भाषाको रूपमा सिक्न सिकाउन थालिएको छ। विदेशी भाषाका रूपमा नेपाली शिक्षणको आवश्यकतालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। नेपाली समाज र संस्कृतिको बोध गरी सामाजिक सम्पर्क बढाउन, नेपाली भाषामा सशक्त रूपमा विचार विनिमय गर्न, व्यावसायिक प्रयोजन र कूटनीति सम्बन्ध स्थापित गर्न, नेपाली भाषाको विशेषता थाहा पाई शुद्ध प्रयोग गर्न, अनुसन्धानात्मक कार्यहरू सफलताका साथ पुरा गर्न, दोभाषेको भूमिका निर्वाह गर्न, भाषाको ऐतिहासिक विकास प्रक्रियाको जानकारी प्राप्त गर्न। नेपाली भाषालाई विदेशी भाषाका रूपमा सिक्ने सिकारुका बेग्ला बेग्लै प्रयोजन यहाँनिर हुन लेखेको छुटेको छ होला हौ, सक्छन्, प्रयोजन सक्छन्। भाषा सिकाइका यस्ता प्रयोजनलाई ख्याल गरी पाठ्यवस्तुको सान्दर्भिक छनौट र स्तरण, उचित सामग्री, शिक्षण विधि, पद्धति तथा सिद्धान्तको प्रयोग एवं सम्प्रेषणात्मक सामर्थ्यको विकास हुने गरी विदेशी भाषाका रूपमा नेपाली शिक्षण गरिनुपर्छ। र यसरी एकाइको पुरै विशेष विषयवस्तुहरू चाहिँ सकियो है। हामीले के के पढ्यौँ भन्दाखेरि पहिलो भाषा मातृभाषाको सिकाइको स्वरूप, दोस्रो भाषा सिकाइको स्वरूप, दोस्रो भाषाका प्रकार, पहिलो भाषा र दोस्रो भाषा सिकाइमा भिन्नता, विषय र माध्यमका रूपमा पहिलो वा मातृभाषाको उपयोग, पहिलो वा मातृभाषाको रूपमा नेपाली शिक्षण, दोस्रो भाषाका रूपमा नेपाली शिक्षण, द्विभाषिक तथा बहुभाषिक परिवेशमा नेपाली शिक्षण, सरकारी कामकाजको भाषाका रूपमा नेपाली शिक्षण, विदेशी भाषाका रूपमा नेपाली शिक्षण भनेर यहाँहरू समक्ष यसरी यो विषयवस्तुलाई हजुरहरू समक्ष सम्प्रेषण गऱ्यौँ। अब हामी तपाईँहरू समक्ष आदरणीय गुरुवर श्री शिव ढकालज्यूले हामीलाई दिनुभएको नोटबाट पनि केही कुराहरू प्रस्तुत गर्नेछौँ। अब स्वागत छ, मैले फेरि पनि स्वागत गरेँ। अब हामी यहाँहरू समक्ष विविध सन्दर्भमा नेपाली भाषा शिक्षणका विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
पहिलो भाषा मातृभाषा सिकाइको स्वरूप। पहिलो भाषा भनेको बालकले आमाको काखमा सिकेको भाषा हो। त्यसैले यस्तो भाषालाई पहिलो भाषा र आमालाई पहिलो शिक्षिका मानिन्छ। बालकले आमा बुबा, घरपरिवार, छरछिमेक तथा समुदायबाट भाषा सिक्ने वातावरण पाउँछ र त्यही भाषा सिक्छ। यस क्रममा उसले त्यसै भाषाका ध्वनि, शब्दरचना, वाक्य गठन आदि प्रक्रिया सुनेर आत्मसात गर्दै जान्छ र यिनै प्रक्रियाहरूको उपयोग गरेर आफू पनि त्यस्तै खाले ध्वनि, शब्दरचना एवं वाक्य गठन प्रयोग गर्न सक्ने हुन्छ। उसले जस्तो भाषिक वातावरण पाउँछ, त्यही अनुरूप भाषाको अनुकरण र अभ्यास गर्दै जान्छ। यस्तो अनुकरण र अभ्यास योजनाबद्ध नभई प्रयत्न र भूलको सिद्धान्त अनुरूप स्वाभाविक हुन्छ। यस अवस्थामा आमा बुबाका साथै घरपरिवारका अन्य सदस्य एवं छरछिमेक बालकको भाषा सिकाइमा उत्प्रेरित तत्त्व बन्दछन् है। पहिलो भाषाको विकास पनि सबै बालकमा एउटै गति र मात्रामा भएको पाइँदैन। भाषा सिकाइमा बालकको शारीरिक, मानसिक एवं बौद्धिक क्षमताले प्रत्यक्ष सम्बन्ध राख्दछ। कुनै मानसिक एवं बौद्धिक क्षमताले प्रत्यक्ष सम्बन्ध राख्दछ। कुनै बालक सामान्य काम चलाउ भाषा सिक्न 3 देखि 6-7 वर्ष लाउँछ भने कुनै 3-4 वर्षमै सिक्दछन्। भाषा सिकाइको क्रममा बालकको पहिलो वाक्य एक शब्दे हुन्छ, अर्थात् उसले एउटा शब्दलाई पनि वाक्यको रूपमा प्रयोग गर्दछ। यसरी शब्दलाई वाक्यात्मक ढाँचामा प्रयोग गर्नु उसको खास प्रगति हो। त्यस्तै बालकले प्रयोगमा ल्याएको शब्दहरू निश्चित अर्थ नभएका पनि हुन सक्दछन्। उसले एउटै शब्दलाई पनि एकभन्दा बढी धारणाको लागि प्रयोग गरेको पाइन्छ। संक्षेपमा भन्ने हो भने पहिलो भाषा विभिन्न चरण हुँदै त्रुटिपूर्ण रूपमा सिकिन्छ र क्रमशः त्रुटि वा कमजोरी सिकाइको क्रममा आफै नियन्त्रण हुँदै जान्छ। यो सकियो है। दोस्रो भाषा सिकाइको स्वरूप। सामान्यतया पहिलो भाषापछि सिकिने जुनसुकै भाषालाई दोस्रो भाषा भनिन्छ। दोस्रो भाषा सिक्दा बढी प्रयास गर्नुपर्ने हुन्छ भने सिक्ने प्रक्रिया पनि कठिनाइपूर्ण हुन्छ। भाषा एक किसिमको बानी हो र यो बालकको शारीरिक, बौद्धिक एवं मानसिक प्रक्रियासँग सम्बन्धित भएको हुन्छ। उक्त बानी यति गहिरो भएर रहेको हुन्छ कि त्यसको सट्टामा बालकले आफूलाई अर्को भाषामा बानी पार्नु भनेको अति कठिन कार्य हुन जान्छ। त्यसैले कुनै एउटा अभ्यस्त भइसकेका वक्ताका लागि अर्को भाषा सिक्ने कुरा त्यति सजिलो हुँदैन। एउटा भाषा सिकिसकेको व्यक्तिले आफ्ना अनुभव एवं विचारलाई त्यसैका ढाँचामा सोच्न थालिसकेको हुन्छ। त्यस्तो अवस्थामा अर्को भाषा सिक्नु भनेको आफ्ना विचार एवं अनुभवलाई नयाँ ढाँचामा व्यक्त गर्न जान्नु र नयाँ अनुभव एवं ज्ञानलाई बेग्लै क्रमबाट ग्रहण गर्न जान्नु हो। उक्त स्थितिमा पहिलो भाषाका ध्वनिगत, उच्चारणगत, शब्दरचनाका साथै वाक्य गठन र शब्दभण्डारको उपयोगमा बानी परिसकेको वक्ताले दोस्रो भाषा सिक्दा त्यसको प्रभाव दोस्रो भाषामा पर्नु स्वाभाविक हुन्छ। नेपाली मातृभाषी इतर भएको बालकले विद्यालयमा आएपछि अध्ययनका क्रममा भाषिक सम्पर्क बढाउन नेपाली भाषालाई दोस्रो भाषाका रूपमा स्वीकार्नुपर्दछ र यो अनिवार्य आवश्यकता पनि हुन गएको देखिन्छ। विषय र माध्यमका रूपमा पहिलो भाषाको उपयोग। भाषा शिक्षणले सिकारुमा एक किसिमको भाषिक कलाको ज्ञान गराउँछ भने उसमा भाषिक सीप समेत यथेष्ट रूपमा विकसित भएको हुन्छ। यस किसिमको भाषिक सिप र ज्ञानले भाषिक परिवेशको समेत निर्माण हुन्छ, जुन उसका लागि अपरिहार्य छ। मातृभाषाको माध्यमबाट सिकारुलाई धेरै कुराको जानकारी गराउन सकिन्छ। उसले जान्नुपर्ने र जानेका कुरालाई व्यवस्थित गर्न मात्र नभई विषयगत ज्ञानका क्षेत्रमा प्रवेश गराई प्रगतिका बाटामा अघि बढाउन सकिन्छ। वैयक्तिक ज्ञानका क्षेत्रमा र सिपपरक कार्यमा समेत सफल गराउन सिकारुमा पहिलो भाषा वा मातृभाषाको राम्रो ज्ञान हुन जरुरी छ, जसले सिकारुलाई सिकाइमा निरन्तर क्रियाशील गराई भाषिक सिपको उन्नयनतर्फ लाग्न सहज गराउँछ। सबै किसिमका विषयगत सामग्रीको ज्ञान गराउन र भाषिक सिपमा दक्ष बनाउन पहिलो भाषा मातृभाषाको उपयोग हुनु जरुरी छ। यस्तो प्रकृतिको भाषाले मात्र सिकारुलाई अन्य लक्षित भाषिक ज्ञान आर्जन गर्ने क्रममा अघि समेत काम गर्दछ। तसर्थ विषय र माध्यमका रूपमा पहिलो भाषाको स्तरीय प्रयोजनलाई विशेष महत्त्व दिएको पाइन्छ। पहिलो भाषा र दोस्रो भाषा सिकाइमा भिन्नता। बालकले आफ्नै आमाको काखमा वा वरिपरिको वातावरणबाट पहिलोचोटि सिकेको भाषालाई पहिलो भाषा मानिन्छ भने कुनै एउटा भाषा सिकिसकेपछि सिकिने अर्को भाषालाई दोस्रो भाषा भनिन्छ। यी दुवै भाषामध्ये पहिलो भाषा अनिवार्य आवश्यकता परेर सिकिन्छ भने दोस्रो भाषा रहर वा बाध्यताले सिकिन्छ। यी दुवै भाषाका सिकाइमा निम्नानुसारको भिन्नता पाइन्छ। पहिलो भाषा सिकाइ, दोस्रो भाषा सिकाइ। आधारभूत आवश्यकताका लागि सबैभन्दा पहिले सहज रूपमा सिकिने भाषा। विविध आवश्यकता परिपूर्तिका लागि कुनै एउटा भाषा सिकिसकेपछि सिकिने भाषा। आमा बुबा र घर परिवारको वातावरणबाट सिकिने भाषा। औपचारिक स्थल वा शिक्षण संस्थाको बाह्य वातावरणबाट सिकिने भाषा। सहज र अनियन्त्रित वातावरणबाट सिकिने भाषा। कृत्रिम र नियन्त्रित वातावरणबाट सिकिने भाषा। प्रयत्न र भुलको सहज अभ्यास र अनुकरणबाट सिकिने भाषा। सचेत अनुकरणबाट सिकिने भाषा। मस्तिष्कमा भाषिक शून्यताको स्थितिमा सिकिने भाषा। मस्तिष्कमा कुनै एउटा भाषाको भाषिक अनुभवहरू प्राप्त भएपछि सिकिने भाषा। यसको सिकाइ स्वतन्त्र, सरल र अनौपचारिक प्रकृतिको हुने। यसको सिकाइ बाध्यात्मक, जटिल र औपचारिक प्रकृतिको हुने। पहिलो भाषा सिकाइ, दोस्रो भाषा सिकाइको भिन्नता हेर्दैछौँ हामीहरू। यसलाई मातृभाषा स्रोत भाषाको रूपमा लिइने। यसलाई बी मातृभाषा वा लक्ष्य भाषाका रूपमा लिइने। यसको सिकाइमा उमेर अनुसार भाषिक परिष्कार देखिँदै जाने। यसको सिकाइमा उमेर बढ्दै जाँदा सिकाइमा समस्या देखिने। यो भाषा प्राप्तिसँग सम्बन्धित हुने। यो भाषा आर्जनसँग सम्बन्धित हुने। यसमा सुनाइ र बोलाइ जस्ता भाषिक सिपहरूमा त्यति अभ्यास गराइरहनु नपर्ने। यसको सिकाइ सुनाइ र बोलाइ जस्ता भाषिक सिपहरूमा अभ्यास गराइरहनु पर्छ। फेरि सुन्ने है, यसको सिकाइमा सुनाइ र बोलाइ जस्ता भाषिक सिपहरूमा अभ्यास गराइरहनु पर्छ। पहिलो भाषामा चाहिँ यसमा सुनाइ र बोलाइ जस्ता भाषिक सिपहरूमा त्यति अभ्यास गराइरहनु नपर्ने हुन्छ। यो भिन्नता थियो। निकै छन् अब विषयवस्तु अझै पनि। अब हामी अर्को विषयवस्तुमा प्रवेश गरौँ है त।